अब यो हाम्रो विधानले अत्यन्तै राम्रो व्यवस्थित गरेको छ। वडाले प्रस्ताव गर्ने, किनभने वडा नै उत्पत्तिको स्थल हो भन्ने कुरालाई स्वीकार गरेर वडाले प्रस्ताव गर्ने, पालिका, नगरपालिका, गाउँपालिका अर्थात् महानगरपालिका यसले चाहिँ त्यसलाई सिफारिस गर्ने, अनुमोदन गर्ने। त्यसपछि गएर तपाईँलाई चाहिँ प्रदेश क्षेत्रले त्यसलाई चाहिँ प्रदेश क्षेत्रीय समितिले त्यसलाई चाहिँ सिफारिस गर्ने र यो सङ्घीय निर्वाचन क्षेत्रीय समितिले त्यसलाई चाहिँ निर्णय गरेर कम्प्युटर इन्ट्री गर्ने भन्ने हाम्रो व्यवस्था हो। अब एउटा कुरा त यसपालि अलिकति समस्या यो कोभिडको कारणले पनि भयो। सही ढङ्गले काम उपयुक्त समयले अथवा सही ढङ्गले काम गर्न सकिएन होला, त्यो पनि एउटा कारण बन्यो होला। अब अर्को कारण अलिकता हाम्रो सांस्कृतिक बेढङ्ग पनि छ, राजनीतिमा पेलपाल गरेर अगाडि बढ्नुपर्छ, ठेलठाल गरेर अर्कालाई धकेलेर चाहिँ आफू अगाडि जानुपर्छ भन्ने पनि मान्यता होला दुई। अब तेस्रो कारण भनेको चाहिँ तपाईँलाई चाहिँ अधिवेशनको मुखमा हामीले सदस्यता बाँड्दाखेरि आफू हार्ने डरले पनि अर्थात् विरोधीलाई हराउनको लागि पनि सदस्यतामा अलिअलि बेइमानी गरे आउँला हामीले। भनेपछि यी तिन चारवटा कारणहरूले गर्दाखेरि सदस्यता वितरणको प्रणालीमा कहीँ कहीँ गडबड भएका छन्, नभएको होइन। तर यो कम्प्लिट 6747 वार्डहरूमध्ये हाम्रो अन्दाजमा 300 जति वार्डमा यो समस्या होला। अन्य समस्या अन्य वार्डहरूमा तपाईँलाई चाहिँ खासै समस्याहरू छैन। त्यसले गर्दाखेरि यसलाई धेरै ठुलो, यो 5% भन्दा मुनिको सङ्ख्या हो, त्यसले गर्दाखेरि यसलाई धेरै जटिल समस्या भनेर भन्न मिल्दैन। त्यसमध्ये पनि हामी एक डेढ सय टुङ्ग्याउँला, एक डेढ सय टुङ्गिन गाह्रो भयो भने त्यो बेला हेरौँला। हामीलाई तोकिएको समय भनेको 20 गतेभित्रमा क्रियाशीलको छानबिनको काम सक्ने, सकेर अनि प्रिन्टमा लैजाने र 30 गतेसम्ममा सभापतिलाई रिपोर्ट बुझाउने भन्ने हामीले पाएको म्यान्डेट त्यो हो। तर हामीले के बुझ्यौँ भने अब 20 गतेभित्रमा सकिन गाह्रो पर्ने देखेपछि, छानबिनको काम सकिन गाह्रो पर्ने देखेपछि हामीले प्रिन्टलाई पनि एकसाथ लग्यौँ। प्रिन्टको कामलाई पनि हामीले अगाडि बढाउन सुरु गऱ्यौँ सँगसँगै, साइमल्टेनियसली यो गयो। जाँदाखेरि अब हामी छानबिन पनि गर्दै जाने, प्रिन्टमा पनि पठाउँदै जाने गर्दाखेरि 30 गतेसम्म सम्भवतः हामी यो छानबिन र प्रिन्ट दुइटै काम चाहिँ हामी सक्छौँ। अब त्यसमा एक दुई दिन थपियो लम्बियो भनेदेखि त्यो अलग कुरा होला, नत्र भए धेरै दिन लम्बिने अवस्था नरहला। हामी टाइममै काम सक्छौँ भन्ने कुरामा र टाइममै हामी सभापतिलाई रिपोर्ट बुझाउन सक्षम हुन्छौँ भन्ने कुरामा हामी अहिलेसम्म आशावादी छौँ। पर्याप्त आएको छ। अहिले हामीले हेर्दाखेरि सबैभन्दा बढी उमेर समूह भनेको 40 देखि 50 उमेर समूहका मान्छेहरूको सङ्ख्या धेरै छ। त्यसपछि 30 देखि हामीले 10-10 वर्षको कुरा गर्ने हो भने 30 देखि 40, सबभन्दा बढी 40 देखि 50, त्यसपछि गएर 30 देखि 40 र 50 देखि 60 यो उमेर समूह। अब तपाईँले 30 वर्षलाई जोड्ने हो भने चाहिँ 30 देखि 60 उमेर समूहका मान्छेहरू सबैभन्दा बढी छन्। त्यसमा पनि खास गरी 40 देखि 50 उमेर समूहका मान्छेहरू चाहिँ सबभन्दा बढी देखिन्छ। यो विदेशमा जस्तो यहाँ ट्रेन्ड अलिकति फरक छ। त्यसले गर्दाखेरि यहाँ 40 वर्ष नभइकनको मान्छेलाई म्याच्योर्ड भएको नै मानिँदैन। यहाँको तपाईँलाई यहाँको हाम्रो सोसाइटी, यहाँको कल्चर, यो सबै कुराले चाहिँ हामीलाई कम्तीमा पनि 40 वर्ष नभएको मान्छेलाई म्याच्युरिटी आएको भनेर मान्न समाजले तयार छैन। त्यस कारणले गर्दाखेरि अलिकता यो कुरा 40 देखि माथिको मान्छेहरूको सङ्ख्या बढी भएको होला। तर नेतृत्व चाहिँ अब बिस्तारै युवा पुस्तातर्फ उन्मुख छ भन्ने कुरा त यो ट्रेन्डले देखाइ नै राखेको छ, सदस्यताले पनि देखाएको छ र तपाईँलाई चाहिँ के छ भन्दाखेरि नेतृत्वमा आइरहेका साथीहरूले पनि त्यो ट्रेन्ड त देखिरहनु भएको छ। त्यसले गर्दाखेरि अब नेतृत्वमा युवा पुस्ता जुन ढङ्गले आइरहेको छ, अब यो कुरा त आशा लाग्दो नै छ नि।